रूपन्देहीको तिलोत्तमामा निर्माण भएको एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियममा फ्लड लाइट जडान भएको छ र यो फ्लड लाईट आज चाहिँ पाँचवटै बलेको छ। यसको चेक भइरहेको छ। संसदीय समितिका माननीयज्यूहरू आएको आजको यो अवसर पारेर यो लाइट चेक गरिएको हो र पाँचैवटा फ्लड लाईट जडान भइसकेको छ, त्यो बलेको छ र अहिले झलमल्ल छ स्टेडियम। र यसरी अब रातिको समयमा पनि यो स्टेडियममा क्रिकेट खेलहरू हुनेछ र अन्तर्राष्ट्रिय स्तरको खेल हुने अपेक्षा गरिएको छ।
म आज एकदमै खुसी यस अर्थमा छु कि पत्रकार साथीहरूलाई म यही म्यासेज लैदिन भनिदिन अनुरोध गर्दछु। मैले प्राइभेट सेक्टरले सुरु गरेर व्यक्ति मात्रै प्राइभेट हो, यो सरकारकै सम्पत्ति हो र म आफै खेल्नको लागि अथवा एउटा व्यक्ति खेल्नको लागि बनाएको पक्कै पनि होइन। त्यो भएको भए सायद मैले होटल अथवा रेस्टुरेन्ट अथवा अरू चिज गर्थेँ होला। यसलाई चाहिँ सबैले यो देशकै सम्पत्ति हो र यसमा कुनै न कुनै व्यक्तिले केही न केही मोडल लिएर आउनु पर्थ्यो। मैले पनि धेरै कुरेकै हो। त्यस अर्थमा मैले केही विदेशमा बसेर सिकेँ, जसले गर्दा देशमा यस्तो पनि सम्भव हुन्छ र यसरी मैले गरेँ भने देशलाई एक साइडबाट मैले पनि केही न केही योगदान पुर्याउँछु, जसले गर्दा देशले एउटा यहाँबाट इक्जाम्पल सेट गर्यो भने अरू सेक्टरमा पनि सबैले यसै गरी विकासमा सहयोग गरेर देशको विकास हुन्छ भनेर नै सुरु गरेको हो। र म विदेश बस्दा त्यहाँ पनि सबै प्राइभेटले नै गर्छ। त्यहाँको बाटो एयरपोर्ट समेत अस्ट्रेलियामा हेर्नुभयो भने प्राइभेट सेक्टरले बनाएको छ र सरकारले उसलाई भाडामा लिन्छ। सर्टेन टाइमपछि उसको इन्भेस्टमेन्ट उठिसकेपछि सरकारले नै लान्छ। त्यो मोडललाई नेपालमा लग्यो भने विकास र यस्ता चिजहरू बनाउनमा म लगायत थुप्रै मान्छेहरू अझ माथि जान्छ। आज तपाईँहरूको उपस्थितिले यही नै देखाउँछ र सबैलाई म त्यही भन्न चाहन्छु, यो व्यक्तिले सुरु गरे पनि यो सरकारकै सम्पत्ति हो। स्थानीय तिलोत्तमा नगरपालिकाले युज गर्न चाहन्छ भने जति बेला पनि तयार छौँ। सरकार, प्रदेश, केन्द्र सरकारले चाहन्छ भने जति बेला पनि हामी उपलब्ध गराउँछौँ। यसको लागि कुनै रोकटोक छैन। यो सरकारकै सम्पत्ति हो भन्न चाहन्छु। यसको अवधारणा लिँदा देशको विकासमा एउटा टेवा पुगोस् भनेर मैले र खेलकुद जगतमा हेऱ्यो भने सबैभन्दा देशलाई चिनाउने सबैभन्दा पहिलो माध्यमै खेलकुद हो। हामीले धेरै क्लबहरू, धेरै कन्ट्रीहरूको खेलाडीहरूको नाम जानेका छौँ, तर त्यसको कन्ट्री चिन्नको लागि त्यहाँको खेलाडी मुख्य भूमिका रहन्छ। नेपाली खेलकुदको विकास र त्यसमाथि पनि हामी साउथ एसियामा र क्रिकेटमा 5वटा देश जति लगभग टेस्ट नेसन छन् र नेपाल त्यसको छेउमा छ। सबैभन्दा ठुलो क्रिकेटको देशको छेउमा नेपाल बसिरहेको छ। त्यसको फाइदा धेरै लिनुपर्ने थियो र लिनलाई अलिकति टाइम लाग्यो। त्यो माथि रूपन्देही जिल्ला बोर्डरको छेउ र धेरै नेसनल क्रिकेटहरू उत्पादन गरेको जिल्ला भएको कारणले गर्दा र तिलोत्तमा आफैमा पनि यो देशकै नमुना नगरपालिका भएको कारणले गर्दा र मेरो परिवार पनि म पनि यहीँ बस्ने भएको कारणले गर्दा मैले यहाँ रोजेको हो। तर यसले म्यासेज देशभरिलाई नै दिनेछ। यो बनाउनको लागि जुन हामीले सुरु गरेको 1.5 वर्ष जति भयो, बोल्नुभन्दा काम पहिला गरेर देखाउँ, निराशा छाइरहेको बेला चाहिँ एउटा आशा होस् भन्नको लागि मैले सुरु गरेको थिएँ। त्यति बेला मलाई पनि धेरै नेगेटिभ कुराहरू त आएकै हो, तर काम गर्ने जुन मेरो भित्रको आँट थियो र मलाई कसरी बन्छ भन्ने जुन मेरो इन्जिनियरिङ एक्सपिरियन्स थियो, त्यसले गर्दा आज तपाईँहरू यहाँ आउनु त्यो पनि एउटा हाम्रो लागि सौभाग्य हो र तपाईँहरूलाई पनि र देशकै लागि एउटा सानो भए पनि उदाहरण बनेको छ। हामीले अहिले आइसिसी मापदण्ड अनुसार जे चाहिन्छ लगभग लगभग पुरा गर्ने तर्खरमा छौँ। त्यो भनेको राम्रो ग्राउन्ड र यही दुबो लगाउँदा पनि हामीले चाहिँ बर्मुडा दुबो जुन चाहिँ यहाँ नेपालमा कहाँ पाउन एकदम गाह्रो हुने, इन्डियादेखि नै दुबो लिएर लगायौँ। लाइट नेपालमा अहिलेसम्म नेपाली प्लेयरहरूले लाइटको एक्सपिरियन्स रातिमा अलिकति नलिएको कारणले गर्दा मैले प्रायोरिटीलाई यसलाई एकदमै अगाडि लिएर लाइट जडान भइसकेको छ र तपाईँहरू आएको बेला यो सुनौलो मौका पारेर हामी आज यसलाई टेस्टिङ भन्दा पनि यसको चेकिङ आज यो लाइट पाँचवटै पोलहरूमा लाइट बालेर एकचोटि देखाउनेछौँ। त्यो पनि हामी सबैको लागि ऐतिहासिक दिन हुनेछ। भिआइपी बिल्डिङहरू बनिरहेको छ, चौथो तलासम्म जाने हो, तेस्रो तलाको लगभग ढलान सकिएको छ र भित्रबाट हामीले अहिले टोयलेटहरूमा टाइल लगाउने काम पनि गरिरहेका छौँ। साइड स्क्रिन काम भइरहेको छ, प्र्याक्टिस नेटहरूको काम सकिसकेको छ। अब बाँकी रहेको भनेको एउटा प्याराफिट बनाउने काम हो। त्यो पनि हामी पिएम कप हामी एकदमै खुसी छौँ र पहिलोपटक काठमाडौँ बाहिर पिएम कप आएको छ र त्यो चाहिँ हाम्रो ग्राउन्ड भैरवा र लमहीमा गएर तीनटा ग्राउन्डले पहिलो पटक काठमाडौँ बाहिर PM cup गर्ने अवसर मिलेको छ। त्यसमा हाम्रो ग्राउन्डले पनि ठुलो भूमिका खेलेको छ। त्यसको लागि पनि म क्यान र सरकार सबैलाई धन्यवाद दिन चाहन्छु। म प्रधानमन्त्रीसँग पनि भेटघाट गरेँ, अर्थमन्त्री लगायत सम्पूर्णसँग भेटघाट गरिरहेको छु र मैले यही म्यासेज दिन खोजिरहेको छु, यो सरकारकै सम्पत्ति हो। मैले सुरु गरे पनि तपाईँहरू सबैको हात छ। स्थानीय सरकार तिलोत्तमा नगरपालिका यति धेरै सहयोग गरेको छ। मैले एक्लै चाहेर र सरकारले अथवा स्थानीय सरकारले सहयोग नगरेको भए यो बन्दैन थियो। म आफै चाहेर मात्रै हुँदैन। यहाँ अहिलेसम्म कुनै काममा रोकावट छैन। केही चिजहरू सुधार्नु पर्ने छ जो मेयरलाई, उपमेयरज्यूलाई र सबैलाई थाहा छ र तपाईँहरू अहिले आउँदा पनि देख्नुभयो बाटोको समस्या छ। अलिकति केही केही कुराहरू मिलाउनु पर्ने छ। म आफ्नो ठाउँबाट मिलाउनु पर्ने काम त म आफै गर्छु, तर सरकारले मिलाइदिनु पर्ने कुराहरूमा मैले यहाँ लेखेको पनि छु र मेयरज्यू, उपमेयरज्यू लगायत अहिले संसदीय समितिलाई पनि हामी जानकारी गराएका छौँ र त्यो कुरामा तपाईँहरूले काम गरिदिनु भयो भने सरकारले गर्ने यति नै हो, जहाँ पनि सरकारले गर्ने यति नै हो। र मैले यसलाई अबको 2-2.5 वर्षमा वरिपरि प्याराफिट बनाएर 25,000 क्यापासिटीको कम्तीमा बनाएर यसलाई ठुलो र नेपालकै नमुना बनाउने जुन आँट छ त्यसलाई मैले सम्पन्न गर्ने योजनामा छु, जसले गर्दा यहाँ मात्रै होइन अब हरेक जिल्ला जिल्लाहरूमा यसरी बन्दो रहेछ भन्ने एउटा चाहिँ मोडल गएको छ।
मलाई नेपालमा यस्तो पनि मान्छे छ रहेछ भन्ने कुरा सुन्नमा आयो। त्यसपछि पनि बढी उत्सुकता जाग्यो। यहाँ फाइदा पनि छैन, व्यवसाय हो भने भनौँ भने त्यो उहाँले निर्माण गरिसकेपछि फटाफट जाने पैसा काट्नेवाला पनि छैन। यसले एउटा विदेशमा बसेर आएर नेपाललाई बनाउँछु भन्ने युवा भेटिएपछि उहाँलाई त नमन नगरी भएकै छैन। यत्रो 25-30 करोड खर्च भइसक्यो, 25-30 करोड अरू थप गर्नुपर्नेछ। यो 50% मात्रै काम भएको छ। त्यसो भएको हुनाले हाम्रो समितिले मात्रै होइन, सरकारले पनि नमन गर्नुपर्ने अवस्था सिर्जना भएको छ। किन भन्दा मैले देखेको थिएँ धेरै विकसित देशहरू पनि निजी क्षेत्रबाट सडकहरू बन्छन्, पैसा उठाउँछन्, त्योबाट उहाँहरूको लगानी जे छ त्यो त रिटर्न लिनका लागि निर्माण गर्ने हो। र अन्य कामहरू पनि हुन्छन्, निजी क्षेत्रले नगरेका कामहरू होइनन्। राज्य कमजोर भएर निजी क्षेत्र मात्रै गर्ने होइन, राज्यले त्यतातिर त्यस्ता गर्ने निजी क्षेत्रहरूलाई पनि प्रोत्साहित गरेर अगाडि बढ्नुपर्छ र देश विकासका निमित्त हाम्रो दायित्वभित्र पर्छ। सकेसम्म सरकारकै मुखमा मात्रै हेर्नुभन्दा पनि र निजी क्षेत्रमा गर्न सक्ने प्रत्येक नागरिकले देश निर्माण गर्ने कुरा हो र देश निर्माण गर्नका लागि सरकारलाई पनि हामीबाटै सञ्चालित हुने र प्रत्येक व्यक्तिबाटै उठेको राजस्वले राज्यले पनि एउटा सन्तुलन गरेर अगाडि बढ्ने कुरा हो र त्यसमध्येमा निजी क्षेत्रले पनि केही गर्नुपर्छ भन्ने भावना नेपालमा जागेको थिएन र अहिले एकजना पुरुष भेटिनुभयो, यसको लागि म उहाँलाई फेरि पनि नमन गर्न चाहन्छु। यस्तै उहाँको कारणले धेरै अरू मान्छेलाई पनि उत्साह जागोस् र देश निर्माणमा तपाईँ हामी लागेनौँ भने देश निर्माण हुन सक्दैन। तपाईँ हामीले अर्कातिर परनिर्भर मात्रै भयौँ भने हामीले देश निर्माण गर्न सक्दैनौँ। देश निर्माण गर्नका लागि सबै नागरिकदेखि लिएर सरकारसम्म एकताबद्ध भएर अगाडि बढ्यौँ भने देशलाई अगाडि बढाउन सकिन्छ। त्यसैले नेपालमा अहिलेसम्म त्यो दुर्भाग्य छ, हामीले त्यो चिज प्राप्त गर्न सकिरहेका छैनौँ। अब यो कामको पनि सुरुवात हुनेछ। त्यसो भएको हुनाले अहिले जुन किसिमले चाहिँ देशमा वास्तवमै भन्ने हो भने संसार हामीले जहिले पनि बुझ्दाखेरि हामीले अहिले चाहिँ के अरे गल्फ भन्छौँ, हामी गिरी खेल्ने भन्थ्यौँ। हामी पहिला केटाकेटी सम्झी गिरी खेल्थ्यौँ। त्यस्तै त्यस्तै यो क्रिकेटको पनि उस्तै उस्तै हो। भने आज विकसित रूप लिएर आज संसारलाई चिनाउने, खेलले नै संसार चिनाउने अवस्था भएको छ। खेललाई हामीले ध्यान दिएनौँ भने हामीले राष्ट्रलाई गौरव गर्न सक्ने चिज नै खेल भएको छ र मानवलाई स्वस्थ बनाउने चिज पनि खेल नै भएको छ। त्यसो भएको हुनाले यसबाट दुईटा कुराबाट हामीले फाइदा लिन सक्छौँ प्रत्येक नागरिकले।
एउटा शारीरिक स्वस्थताका लागि, एउटा राष्ट्रलाई गौरव गर्नका लागि, यी दुईटा कारणले मात्रै यो खेलको सुरुवात भएको छ। त्यो खेलमा अगाडि बढ्नु पर्नेछ। त्यसो भएको हुनाले यस्तो कामको लागि म पुनः फेरि समितिको तर्फबाट विनोदजीलाई धन्यवाद दिन चाहन्छु। फेरि पनि तपाईँलाई आवश्यकता सहयोगको तपाईँले एउटा निवेदन हाले बापत नै हामी आइहाल्यौँ। तपाईँलाई कहाँनिर समस्या आउन सक्छ, के कहाँनिर अड्किने वातावरण सिर्जना हुन्छ, तपाईँलाई प्रोत्साहन गर्नका लागि र यो तिलोत्तमा नगरपालिकाका प्रमुख पनि यहाँ हुनुहुन्छ र वास्तवमा स्थानीय सरकार तपाईँको साथमा रहेको छ र प्रदेश सरकार पनि तपाईँको साथमा रहनेछ, सङ्घीय सरकार पनि तपाईँको साथमा रहनेछ। यस्तो कामलाई हामीले प्रोत्साहन दिन सकेनौँ भने देश निर्माण हुन हुँदैन। यसप्रति हामी निश्चित पनि जवाबदेहिता छ। तर त्यसो भएको हुनाले म यही कुरा आग्रह गर्न चाहन्छु।
यो सन्दर्भमा विनोद कुँवरजीले जुन जोखिम उठाएर यो परियोजनालाई अगाडि बढाउनु भयो, यसका निम्ति उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। उहाँलाई साथ दिने परिवारजन र सम्पूर्णलाई म सम्मान प्रकट गर्दछु। यो सन्दर्भमा हाम्रो तिलोत्तमा नगरपालिका यस वडादेखि लिएर विभिन्न क्षेत्रबाट सकारात्मक सहयोग पुगिरहेको छ। खेल क्षेत्रका सङ्घ संस्थाहरू, व्यक्ति व्यक्तित्वहरू, पूर्व प्रशिक्षकहरू, प्रशिक्षकहरू, खेलाडीहरू सबैले यसमा आफ्नो तर्फबाट महत्त्वपूर्ण योगदान दिनुभएको छ। म उहाँहरू सबैलाई धन्यवाद ज्ञापन गर्दछु। तिलोत्तमा नगरपालिका यसै पनि धेरै आयामले सिँगारिएको पालिका छ। यो 17वटा वडामा प्रतिनिधि सभाका 3वटा निर्वाचन क्षेत्रमा बाँडिएको छ। 9वटा वडा मेरो निर्वाचन क्षेत्र अर्थात् रूपन्देही निर्वाचन क्षेत्र नम्बर 1मा, 6वटा वडा रूपन्देही निर्वाचन क्षेत्र नम्बर 2मा र 2वटा वडा रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3मा पर्छन्। यो खालको विविधता छ।
तर फेरि पनि बजेटको अभावका कारणले आशातीत प्रगति हुन सकेको छैन। बजेट कमीका कारणले हाम्रा राष्ट्रिय स्तरकै कतिपय खेल मैदानहरूलाई पनि हामीले अगाडि बढाउन सकेका छैनौँ। निकै थोरै खेलकुद क्षेत्रमा बजेट छुट्टिने गरेको छ। यसलाई पनि हामी प्रोत्साहन गरेर अगाडि बढ्छौँ भने र यही प्रसङ्गमा निजी क्षेत्रबाट आफै लगानी भएर तपाईँहरू जुन चाहिँ यो सुरुवात भएको छ, खेलकुद क्षेत्रमा छुट्याइएको बजेटको कमी, त्यसमा चाहिँ तपाईँहरूको सक्रियतालाई हाम्रो तर्फबाट जहिले पनि चाहिँ हार्दिक ऐक्यबद्धता रहनेछ, महत्त्व रहनेछ। धेरै कुरा राख्नुभन्दा पनि यही कुरा राख्दै फेरि पनि यहाँको चाहिँ प्रशासन, यहाँको निर्वाचित पालिकाका मेयर, उपमेयरहरू, यहाँका अरू कतिपय साथीभाइहरूले, पत्रकार साथीहरूले पनि, यहाँका व्यवसायी साथीहरूले पनि, यो छिमेकीका साथीहरूले पनि, जसले यो जग्गा व्यवस्थापन गर्नुको निम्ति यो वा त्यो रूपमा चाहिँ सहयोग पुर्याउनु भयो, जग्गा दिनुभयो, जग्गा अपुग भयो भने भोलि थप्नको निम्ति पनि तपाईँहरूको चाहिँ भूमिका रहेर यो भूगोलमा, यो सेन्टरमा यो एउटा राम्रो महत्त्वपूर्ण क्रिकेट मैदानको रूपमा अगाडि बढ्यो भनेदेखि यो क्षेत्रकै आफ्नै इज्जत र शानको कुरा हुनेछ। यही शुभेच्छा शुभकामना व्यक्त गर्दै फेरि पनि यो एक्स्ट्रा टेक ओभर क्रिकेट स्टेडियम अवलोकनको क्रममा हामी यहाँ आएर यहाँ हेरौँ। तपाईँहरूको थप प्रगतिको हार्दिक कामनासहित हामी साथमा छौँ।
सेकेन्ड फ्लोर चाहिँ टिमको लागि, खेलाडीको लागि।